मिथिलाको सांस्कृतिक राजधानी, जहाँ धार्मिक आस्था, सभ्यता र शिल्पकलाको संसारलाई मोहित बनाएको छ, यही पवित्र भूमिमा जन्मिएका हुन् राजु शाह। एक यस्तो नाम जसको यात्रा गाउँ, सहर, देश विदेश हुँदै अब अमेरिकामा बसोबास गर्ने हजारौँ नेपालीको प्रतिनिधि बन्नतर्फ उन्मुख छ। उनको स्थायी ठेगाना नेपाल जनकपुर धनुषा जिल्ला हो। बुबा रामस्वार्थ शाह र आमा शान्ति शाहको स्नेह, संस्कार र मेहनतले नै राजुलाई इमान्दारी, मेहनती र सेवाभावको बाटोमा अघि बढायो। ज्ञानसँगको यात्राको सुरुवात। राजु शाहको बाल्यकालदेखि नै पढाइमा विशेष लगाव थियो। उनले जनकपुरमै एसएलसी पास गरे। त्यसपछि उच्च माध्यमिक शिक्षा +2 का लागि राजधानी काठमाडौँ आएर आफ्नो शैक्षिक यात्रा अझ उचाइमा पुर्याए। ज्ञानको भोकले उनलाई सीमा नाघेर अध्ययन गर्न प्रेरित गर्यो। उनले बङ्गलादेशमा गएर फिजिकल थेरापी विषयमा स्नातक ब्याचलर डिग्री हासिल गरे। विदेशमा रहँदा पनि उनले आफ्नो मूल, आफ्नो पहिचान र आफ्नो समुदायलाई कहिल्यै बिर्सेनन्। त्यसैले राजु आज अग्रपन्क्तिमा छन्। विद्यार्थी जीवनको नेतृत्व बङ्गलादेशमा दुई कार्यकाल अध्यक्ष बन्नुभयो राजु। उच्च अध्ययनका क्रममा उनी बङ्गलादेश स्थित नेपाली विद्यार्थी सङ्गठनमा सक्रिय भए। दुई कार्यकालसम्म अध्यक्षको जिम्मेवारी सम्हाल्दा उनले विद्यार्थी अधिकार, आपसी एकता र सांस्कृतिक पहिचानको रक्षा गर्न उल्लेखनीय काम गरे। यो अवधि उनको नेतृत्व क्षमताको प्रारम्भिक परीक्षण थियो, जुन उनको उत्कृष्ट रूपमा पार गरेका थिए। 2072 सालको महाभूकम्पमा अग्रपन्क्तिमा रहेर काम गर्नुभयो। नेपालमा 2072 सालमा आएको विनाशकारी भूकम्पले सम्पूर्ण राष्ट्रलाई रुवायो। हजारौंको ज्यान गयो, लाखौं विस्थापित भए र असङ्ख्य संरचना भत्किए। त्यो क्षणमा बङ्गलादेशमा अध्ययनरत राजु शाहको मनमा गहिरो पीडा र जिम्मेवारीको भावना जन्मियो। त्यसैले राजु शाहलाई आज पनि सबैले सम्झिन्छन्। उनले बङ्गलादेशमै सहयोग टिम गठन गरे। पहिलो चरणमै मेडिकल सामग्री र चिकित्सक टोली नेपाल पठाउन निर्णायक भूमिका खेले। त्यसपछि स्वयं नेपाल आएर लुगा, खाद्य सामग्री, औषधि लगायतको राहत वितरणमा दिनरात खटिए। उनले राहत मात्र दिएनन्, विद्यालयका विद्यार्थीलाई ब्याग, किताब, स्टेसनरी सबै कुराहरू पुर्याए। भत्किएका विद्यालय भवन पुनर्निर्माणका लागि प्रत्यक्ष आर्थिक सहयोग गरे। उनको यो योगदानले देखायो राजु शाह केवल बोल्ने होइन, मैदानमा उत्रेर काम गर्ने एनआरएनए नेता हुन्। कोभिड-19 महामारीमा उद्धार मिसन। जब विश्वभर कोरोना महामारी फैलियो, हजारौं नेपाली विद्यार्थी र श्रमिकहरू विदेशमा अल्पत्र परे। बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीलाई सुरक्षित रूपमा नेपाल फर्काउने उद्धार टोलीका प्रमुख जिम्मेवार व्यक्तिमध्ये एक थिए राजु शाह। उनको सक्रियता, समन्वय र दृढ इच्छा शक्तिका कारण धेरै विद्यार्थीहरू आफ्नो परिवारमा सुरक्षित पुग्न सके, जुन ऐतिहासिक मोमेन्ट पनि थियो। नेपालमा सामाजिक सक्रियता उनको व्यापक रह्यो। उद्धार अभियानपछि नेपाल फर्केर पनि उनले सामाजिक कार्यलाई निरन्तरता दिए। समुदायका समस्या समाधान, युवालाई नेतृत्वमा ल्याउने प्रयास र विपत्तिमा रहेकालाई सहयोग पुर्याउने कार्यक्रममा उनी सधैँ अगाडि रहे। अमेरिकाको नयाँ यात्रा। 2022मा उनी अमेरिका आए। नयाँ देश, नयाँ वातावरण, तर सेवाभाव उस्तै। अमेरिकामा उनले आफ्नो व्यवसाय सुरु गरे। त्यहाँको नेपाली समुदायमा सामाजिक नेतृत्वको भूमिकामा प्रवेश गरे। NRNA, non resident Nepali association NRNA गतिविधिमा सक्रिय भई विशेष गरी युवा मैत्री कार्यक्रम सञ्चालन गरे। किन बोर्ड अफ डाइरेक्टर? राजु शाहलाई थाहा छ, एनआरएनए केवल एउटा संस्था होइन, यो संसारभरिका नेपालीको साझा परिवार हो। तर पछिल्ला वर्षहरूमा गुटबन्दी, आन्तरिक द्वन्द्व र घट्दो चासोका कारण यसको लोकप्रियता खस्किँदै गइरहेको छ। त्यसैले उनले 2025-27 अवधिका लागि एनआरएनए एनसीसी अमेरिकाको बोर्ड अफ डाइरेक्टरका लागि उम्मेदवारी दर्ता गराउँदै चुनावी मैदानमा होमिनु भएको छ। युवाको ऊर्जा, एकताको भाव र विकासको दृष्टि लिएर एनआरएनएलाई पुनः लोकप्रिय बनाउने उनको सङ्कल्प छ। चुनावी एजेन्डा राजुको प्रतिबद्धता के हुन् त? युवाको व्यापक सहभागिता सुनिश्चित गर्ने, एनआरएनएको भविष्य युवाको हातमा छ भन्ने मान्यता बोकेका छन् र युवालाई नीति निर्माणदेखि कार्यक्रम सञ्चालनसम्म अग्रभूमिमा ल्याइनेछ। टिम सत्येन्द्रको विश्वास छ, भविष्य युवाको हातमा छ र त्यसलाई साकार पार्ने हात हुन् राजु शाह। उनले युवालाई केवल दर्शक होइन, निर्णयकर्ता बनाउन दृढ सङ्कल्प गरेका छन्। विद्यार्थी जीवनदेखि नै नेतृत्व र सङ्घर्षमा अनुभवी राजुले एनआरएनएमा युवाको आवाज बुलन्द गराउनेछन्। उनको योजनामा अमेरिकाभरका नेपाली युवालाई एनआरएनएको नीति योजना र निर्माण प्रक्रियामा प्रत्यक्ष संलग्न गराउनेछन्। गुट उपगुटको अन्त्य गराउन पनि राजु शाहले निकै रणनीतिक भूमिका निर्वाह गरेका छन्। राजनीतिक र व्यक्तिगत स्वार्थका कारण भएको विभाजनलाई अन्त्य गर्दै एकताको माहौल सिर्जना गरिनेछ। एनआरएनएको वर्तमान चुनौती गुटबन्दी हो र टिम सत्येन्द्र यसलाई जरोमै उख्लेर फाल्ने दृढ सङ्कल्पमा छ। राजु शाहले यो लक्ष्यलाई आफ्नो व्यक्तिगत मिसन मानेका छन्। उनको नेतृत्वमा एनआरएनएमा एकता, पारदर्शिता र आपसी विश्वासको वातावरण सिर्जना हुनेछ। नेपाल र विदेशमा सङ्कटको बेला देखाएको उनको समन्वय क्षमता अब संस्थागत एकताको ठोस आधार बन्नेछ। एनआरएनए एनसीसी अमेरिकाको अध्यक्ष पदका उम्मेद्वार एवं भिजनरी लिडर सत्येन्द्र शाहको टिमबाट अर्को शक्तिशाली युवा हुन् राजु शाह। टिम सत्येन्द्रको नेतृत्वमा एकता र विकासको दृष्टि लिएर अघि बढ्दै राजु शाहको नाम आज एनआरएनएको चुनावी मैदानमा अग्रपन्क्तिमा उच्च सम्मानका साथ उच्चारित भइरहेको छ। सबैको एनआरएनए हाम्रो एनआरएनए भन्ने मूल नारासहित अगाडि बढ्नु भएको छ राजु शाह। एनआरएनएलाई कुनै वर्ग, गुट वा क्षेत्रको मात्रै होइन, सबैको साझा संस्था बनाइनेछ। राजु शाह र टिम सत्येन्द्र दुवैको धारणा स्पष्ट छ। एनआरएनए कुनै वर्ग, क्षेत्र वा गुटको होइन, यो संसारभरका सबै नेपालीहरूको साझा घर हो। राजुले एनआरएनएको कार्यक्रम र पहुँचलाई हरेक नेपालीलाई छुन सक्ने स्तरमा विस्तार गर्ने योजना बनाएका छन्। उनको कामको शैलीले हरेक समुदायलाई आत्मसम्मान र सहभागिताको अनुभूति दिलाउनेछ। जनप्रिय एनआरएनए निर्माण नेपाली समुदायको घट्दो चासोलाई समाप्त गर्दै सबैको आवाज सुन्ने र सबैको हितमा काम गर्ने संस्था बनाइनेछ। राजु शाहले देखेका छन्, पछिल्ला वर्षहरूमा नेपाली समुदायको एनआरएनए प्रतिको चासो घट्दै गएको छ। टिम सत्येन्द्रको साथमा उनले यसलाई उल्ट्याउने र संस्थालाई फेरि जनताको मन र विश्वास जित्ने बनाउने योजना तयार पारेका छन्। यो केवल नारामा होइन, मैदानमा देखिने परिणाममा आधारित हुनेछ। 50वटै राज्य साझा घर। अमेरिकाका सबै राज्यका नेपालीलाई समान अवसर, समान पहुँच, समान सम्मान दिलाइनेछ। टिम सत्येन्द्रको लक्ष्य अमेरिकाका 50वटै राज्यका नेपालीलाई एउटै परिवारको सदस्य बनाउनु हो। राजु शाहले यसका लागि राज्य राज्यमा प्रत्यक्ष सम्पर्क, नियमित कार्यक्रम र सांस्कृतिक एकताको पहल गर्नेछन्। उनको योजना अन्तर्गत एनआरएनए एनसीसी अमेरिका केवल एउटा संस्था होइन, एउटा परिवारको रूपमा काम गर्नेछन्। युवा उद्यमशीलता प्रवर्धन। अमेरिका वा नेपालमा व्यवसाय सुरु गर्न इच्छुक युवालाई मार्गदर्शन, तालिम र सञ्जाल उपलब्ध गराइनेछ। स्वयं एक सफल उद्यमी राजु शाहलाई थाहा छ, युवाको उन्नति, रोजगारी र व्यावसायिक अवसरसँग जोडिएको छ। टिम सत्येन्द्रको एजेन्डासँग मेल खाँदै उनले अमेरिकामा मात्र होइन, नेपालमा पनि युवालाई व्यवसाय सुरु गर्न आवश्यक तालिम, स्रोत र सञ्जाल उपलब्ध गराउनेछन्। उनको दृष्टि एनआरएनए युवा उद्यमशीलताको अन्तर्राष्ट्रिय प्लेटफर्म बन्नु हो। राजु शाहको दृष्टि स्पष्ट छ। राजु शाहको विश्वास छ, एनआरएनए केवल संस्थागत संरचना होइन, यो विदेशमा रहेका नेपालीहरूको साझा सपना हो। जब हामी एकजुट हुन्छौँ, हामी असम्भवलाई पनि सम्भव बनाउन सजिलैसँग सक्छौँ। त्यसैले आउनुहोस्, जुट्नुहोस् र यो लडाइँमा सबै एकसाथ भएर अगाडि बढौँ भन्ने धारणा छ। उनको नेतृत्वमा एनआरएनए सामाजिक सेवा, सांस्कृतिक संरक्षण, आर्थिक विकास र युवाको सशक्तिकरणको केन्द्र बन्नेछ। र अन्तिममा एउटा महत्त्वपूर्ण सन्देश दिनुभएको छ। जनकपुरको साधारण परिवारमा जन्मिएर बङ्गलादेशमा विद्यार्थी नेता, नेपालमा सङ्कटका बेला उद्धारकर्मी, अमेरिकामा समुदायको सेवक बन्नु यो यात्रा संयोग होइन, यो समर्पण सङ्घर्षको कथा हो। राजु शाहसँग अनुभव छ, दृष्टि छ, नेतृत्व क्षमता छ र सबैभन्दा ठुलो कुरा त अप्रतिहित सेवाभाव छ। अब उनले यो क्षमतालाई एनआरएनए एनसिसी अमेरिका 2025-27को सफल कार्यकालमा रूपान्तरण गर्न जनसमर्थनको आह्वान गरेका छन्।